हेलो साथीहरू, गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ होला भन्ने आश गरिराखेको छु है। आज फेरि नयाँ भिडियोतिर हेरौँ आज। अनि साथीहरू, अहिले बिहानको 7:30 पनि भइसकेछ। उठेको त एकदमै जाडो छ बाहिर है। पानी चाहिँ परेको छैन आज चाहिँ। चिसो भन्ने हो भने चाहिँ एकदमै रहेछ। चिसो त लास्ट चिसो छ है। घाम लाग्ने जस्तो देखेकै छैन कतैबाट पनि। एकदमै चिसो छ बाहिरको मौसम। टिनको पातामा अझै पनि शीत परिराखेको छ कि, यस्तो चिसो भइरहेछ है। लास्ट चिसो छ साथीहरू, के गर्ने यार, यस्तो शीत परिरहेको छ। अब साथीहरू के गर्ने, हल्का फुल्का काम गर्नु पर्यो अनि त्यसपछि कन्टिन्यू भिडियो है। देख्न सक्नुहुन्छ यार, यस्तो शीत परिरहेको छ कि लास्ट चिसो छ है। अब चिसो भएपछि के गर्नु साथीहरू, यस्तै हो कुरो कहानी। अब आफ्नो काम साममा कन्टिन्यू लाग्नु पर्यो, यस्तै हो। ल साथीहरू, चिकेन पनि ल्याएर आइयो है। चिकेन यहाँ छ, अब बनाउनु पर्छ खानाको लागि। जाडो पनि यस्तो जाडो छ, चिसो छ बाहिरको मौसम त है। मेरो तेल पनि यहाँ रेडी हालेर रेडी गरिसकेको छु। अब कन्टिन्यू। ल साथीहरू, अब कन्टिन्यू है त। यो चिकनमा हल्का बेसार हालिहालेँ मैले, यसलाई फ्राई गर्नु पर्यो। ल रेडी भयो है चिकन चाहिँ। ल साथीहरू, चिकन पनि अब फ्राई हुनलाई रेडी हुँदैछ है। अब बनाउँदै जाउँ। ल त साथीहरू, फेरि अब मेरो चिकन पनि फ्राई भएर सकियो है। देख्न सक्नुहुन्छ चिकन छ। चिकन रेडी भइसक्यो है। र साथीहरू, यसको लागि लसुन पनि भइसक्यो है। अब थोरै अदुवा चाहिँ हाल्नुपर्छ। खुर्सानी चाहिँ धेरै नहालौँ है, पिरो खाँदिनँ म, किनकि ल साथीहरू, मेरो यो चाहिँ रेडी भयो। अब यसको लागि काट्नुपर्ने हुन्छ क्याप्सिकम। चिसो एकदमै छ है। अनि अब के खाने खाना भन्ने कुरो छ, चिकन त बनाउनु पर्यो।
गाजर पनि हालौँ है। ल साथीहरू, कटिङ रेडी भयो। तेल पनि हालिसक्यो है मैले। अब फटाफट लाएर बनाएर राख्नुपर्ने हुन्छ। त्यसको लागि यो तेजपत्ता पनि हालिदिउँ है, फ्राई हुँदै गर्छ। ल साथीहरू, फ्राई हुँदैछ है अब एकछिनमा। ल साथीहरू, अब मेरो यो पनि मसला रेडी भइसक्यो है। अब यसमा हाल्नुपर्ने हुन्छ चिकन। यो हो चिकेन चिल्ली है त। रोटीसँग खाने भएर हल्का ग्रेभी त बनाउनै पर्यो। ल साथीहरू, मेरो चिकन पनि चिल्ली चिकन पनि रेडी भइसक्यो है। अब फटाफट रोटी बनाउनु पर्छ, भोक लागिसकेको छ। ल मेरो आँटा पनि रेडी भइसक्यो है रोटी बनाउनको लागि। अब फटाफट आँटा गुनेर रोटी बनाउनु पर्छ। त्यसपछि खाएर मजासित क्रिकेट म्याच हेर्दै बस्नुपर्छ। ल मेरो आँटा पनि रेडी भएर अब रोटी बेल्नलाई मात्रै बाँकी छ है। फटाफट अब रोटी बेल्नु पऱ्यो। तावा पनि गरम हुँदैछ। ल साथीहरू, रोटी पनि रेडी भइसक्यो है। ल त साथीहरू, अब खाना खानु पर्यो। अनि चिकन रोटी है। अब फटाफट खाएर बस्नुपर्छ मजाले साथीहरू। हल्का अहिले घाम लागिरहेको अवस्था है। बिहान त यस्तो चिसो थियो कि अब अहिले घाम लागिरहेको छ। बाहिरको मौसम चाहिँ यस्तो छ है। बिहान त पुरा बादल लागिराखेको थियो, अहिले कहाँ गयो कहाँ गयो एकैछिनमा यस्तो छ मौसम। रमाइलो छ जे होस्। ल त साथीहरू, अब खाना खानु पर्यो है।
फटाफट लगाएर भोक लागिसकेको छ एकदमै। ल त साथीहरू, टेस्ट गर्नु पर्यो है, कस्तो बन्यो। मिठो त मिठो।
साथीहरू, भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु।